यो मकैको कोदोको ढोड खाएर नै मेरो चाहिँ किराले दाँत किराले खाएको हो।
मुख बिगारेको हेर हेर,
मेरो गोबर टाउकोमा हान्थ्यो यसको पुच्छरले।
मुख बिगार
मान्छेलाई एउटा काम अराउनु पर्छ, पाँचवटा बिगार नगरी चित्तै बुझ्दैन।
के गर त सुसुलो पाऱ्यो नि।
हेलो एभ्रिवान, मेरो श्रीमानज्यू चाहिँ सुँगुरलाई चारो बोकेर हिँड्दै हुनुहुन्छ। अहिले चाहिँ हामी गोबर टिप्नु गएको, अनि मैले चाहिँ अहिले फर्किँदाखेरि गोबर टिप्नुपर्ने हुन्छ, बोक्नुपर्ने हुन्छ, अनि उहाँले चाहिँ चारो। अनि सबैजनालाई स्वागत छ। एकछिन है, पहिला यसरी चारो लगाइदिनुहुन्छ सुँगुरलाई। अनुहार चाहिँ तर खुम्चिन्छ है। र यस्तो सुँगुरलाई चारो, फेरि सुँगुरको मासु खानु पाउँदा त आम्मामामामा पर्छ नि।
आमामामामामा यसले खोर्सानी त्यहाँ बाँडेको भनिदिन्छ अनि मलाई।
ल आज चाहिँ बिदाको होलिडे हो साथी हो। अनि हजुरहरू सबैजनालाई स्वागत छ आजको अर्को नयाँ भिडियोमा। कतिजनाले कहाँ बसेर भिडियो हेर्दै हुनुहुन्छ, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। हेलो,
रुखमाथि बसेर कि जङ्गलमाथि बसेर कि तालामा बसेर कि घरमा बसेर कि
होइन कस्तो रुखमाथि जङ्गलमा बसेर घरमा हुनुहुन्छ होला नि प्राय प्राय।
अनि कहाँ बसेर सोध्छ त?
यो चारो चाहिँ यो बच्चाहरूले मात्रै चुड्छ भनेको त यो बाटो हिँड्दा त ऊ ठुलो मान्छेले नि यस्तो तान्दै चुडाउँदै हिँड्दो रहेछ। सुँगुरको चारो हो क्या यो, कहाँ झारपात हो र? यहाँ आएपछि चाहिँ उहाँको आउनै पर्ने ठाउँ चाहिँ खोर्सानी बारी हो। आज त्यो खोर्सानी बारीहरू नि सफा गर्नुपर्ने।
गोड्नु पो पर्ने भइरहेछ।
अहिले शीतमा छुनु हुँदैन, पात कुन्छ, अहिले भरे आउनुपर्छ खाना खाएर। अनि अहिले चाहिँ म घर लिप्नको लागि गोबर टिप्न जान आँटेको छु।
खुर्सानी रोपेर धनी हुँदै एक युवक भनेर मेरो नाम आउनेवाला।
हजुर,
खुर्सानी बेचेर धनी हुँदै सङ्खुवा सभाका एक युवक भन्दै
युवक त भन्दैन, युवक।
जेसुकै मेरो नाम आउनेवाला छ।
प्रोनाउन्सिएसन सुधार्ने बेला भयो। ल अब चाहिँ हामी गोरुको गोबर लिन जाँदैछौँ, तर आज चाहिँ धेरै टाढा जानु पर्दैन गोबर लिनलाई।
भन्नुहोस् सङ्खुवा सभाका युवक मजाले छु।
यहीँ तल हाम्रो माथिल्लोहरूको छेउमाहरूको गोरु छ, त्यहीँबाट चाहिँ हामी गोबर टिपेर लानेवाला छौँ। यो मकै मान्छेले कि केले हो? अनि यो मकैको ढोड पो खान मिठो हुन्छ त। यो मकैको कोदोको ढोड खाएर नै मेरो चाहिँ किराले दाँत किराले खाएको हो, खोपिल्टै खोपिल्टा बनाइदिएको छ। अब चाहिँ मैले मेरो फोन मेरो श्रीमानज्यूलाई हस्तान्तरण गरेँ। म चाहिँ गोबर टिप्नुपर्ने हुन्छ। ल बोल्नुहोस् आफ्नो मनमा लागेको कुराहरू।
मनमा लागेका कुराहरू धेरै छन्, तर फेरि मुक्का आउन सक्छ गाइजहरू।
समझ रहे हो? समझ रहे हो आप?
ए सुन्दै पो रहेछ। दादागिरीहरूको बारेमा के कुरा बोल्नु? को छ यहाँ अब धुवाँ गर्दैछ?
हजुर,
को छ यहाँ धुवाँ गर्दै रहेछ? ए हजार जुनी त्यो तलको हो, खै थाहा छैन। त्यो तलको काँक्रा छ कि छैन यहाँ?
खै हाम्रो काँक्राहरू त यता त एउटा खानु पाएको छ।
छ भने त खाइदिनु पर्ला जस्तो लाग्यो मलाई।
हेर्नु त
म हेर्न जान्छु।
हाम्रो काँक्राको बोट नै देखाइदिनु यसो। ए ऊ झारी झारी टिप्यो कि क्या हो त्यहाँ माथिको, ऊ त्यो माथि पल्टेर पल्टिराखेको छ त्यो त।
ए हो, छैन नि हो गाइस, खाइसकेछ मान्छेहरूले।
यो चाहिँ घरदेखि अलिक टाढो छ नि त,
चिचिला सुद्धा छैन।
यो चाहिँ नरोप्दा नि हुने रहेछ नि।
त्यही भएर
अघि अघि यता हेर न, यसरी थाप्नुपर्छ गोबर।
म
अघि अघि यता हेर न, यसरी थाप्नुपर्छ गोबर।
हो जाने जाने।
गिल्लो खालको गोबर रहेछ हौ यो त।
किन गिल्लोले लिप्दैन र?
लिप्दैन, लिप्छ।
मुख बिगारेको हेर हेर,
मेरो गोबर टाउकोमा हान्थ्यो यसको पुच्छरले।
मुख बिगारेको हेर त गाइजहरू, गोबर टिप्दा मुख बिगारे।
मुख बिगारेको छैन मैले, घिन मात्रै अलिअलि।
अम्मै
तर किन घिनाउनु यसरी?
मुखले त त्यही त हो नि, तर एक्सप्रेसन
तर सुँगुरलाई चारो दिनु त सिम्पल हो नि, गोबर टिप्नु त तपाईँ आएर सुँगुरलाई चारो दिनु त सिम्पल हो, त्यसमा त मुख बिगार्छ।
अनि गोबरै रहेन रहेछ हौ,
यस्तै हो। अब पोत्ने घरमा गएको भौ यस्तो नपाउँथ्यो दुःख, लिप्ने घरमा आएको छौ यस्तै हो।
बनाइदिनु पर्यो। अस्तिदेखि मैले रिक्वेस्ट गरेको गरेकै छु, तर केही रेस्पोन्स आएन।
खै अब 10 रुपियाँमा घर बनिने भए त म अस्ति बनाइदिन्थेँ।
होइन होला, अब आफूसँग जे छ त्यसमा नै रमाउनु होला नि हौ। तर यो गोरुले पुच्छर धेरै हल्लायो हौ, गोबरै रहेन रहेछ। के खालको गोबर हो? डल्ला डल्ला हुनुपर्ने नि त।
मेरो चाहिँ अब ठ्याक्कसँग 22 दिनको लागि,
यतादेखि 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 यतादेखि
मेरो चाहिँ 22 दिनको लागि छुट्टी पनि भइगयो। अब के गर्ने होला?
अलिक राम्रोसँग भन न हौ, नतन्किकन। छ्या
छ्या,
भन सरासर मेरो चाहिँ 22 दिनको छुट्टी भएको छ, अब चाहिँ म मजाले होलिडे मनाउने हो अनि धेरै कुरा कामहरू गर्ने हो भन्नु छैन। मेरो चाहिँ छुट्टी भयो 22 दिन भनिरहन्छ हौ।
भेरी गुड।
अनि के खालको केटा?
मुख नबिगारी टिप है त्यहाँ, हेर्छु म एक्सप्रेसन यहाँ।
आहा, म त कस्तो राम्रो सुनको डल्ला टिप्दैछु। अनि यस्तो सुनको डल्ला टिप्नु पाउँदा कसले मुख बिगार्छ? त्यो त हल्का मेरो श्रीमानको छेउमा यसो एक्टिङ गरिदिएको पो त। ल हाम्रो यति भए पुग्छ। काँक्रा लैजाउँ कि नलैजाउँ?
काँक्रा अब घरैतिर
काँक्रा त अर्को पनि थियो, यतापट्टि त छैन, त्यतापट्टिको दुईवटा थियो,
थियो, के गर्नु छैन र।
यतापट्टि एउटा थियो, त्यो हिजो कान्छीले टिप्यो होला। यतापट्टि दुईवटा थियो, छैन रहेछ एउटा बाटो छेउमा, ठुलो ठुलो पो थियो त।
होस् के
आजको चाहिँ हाम्रो यता फर्काउनु न, तर राम्रो आउँदैन होला।
ल
आज चाहिँ हाम्रो दिनहरू के कसरी व्यतीत गर्छौँ त्यो सबै हजुरहरूलाई देखाउने नै छौँ है। भिडियोलाई चाहिँ माया गरिदिनु होला, नखिचिदिनु, कहिले त खाना खाँदै हुन्छ, त्यस्तो बेला त कस्तो अप्ठ्यारो नमजा भन्छ।
थम्बनेल खिच्दै
हामी चाहिँ पहिला माटो खोज्न बारीतिर गरी माथि पहिरोतिर जान्थ्यौँ, तर हाम्रो मामाले लिएर राखिदिइराख्नु भएको थिएछ पहिला नै राम्रो खालको माटो, राम्रो कलरको, तर थाहा नभएर हामीले चाहिँ अरू अरू लाउँथ्यौँ। यो चाहिँ कस्तो राम्रो देखिन्छ क्या घर लिप्दा नि सर्ट। ल म चाहिँ माटो पोत्न आँटेको है घर।
मेरो बुहारी नानी हो, यस्तो घर लिप्नुहुन्छ।
त्यही त मेरो उता देखाइदिनु न मेरो।
मेरो बुहारी नानी हो, यस्तो घर लिप्नुहुन्छ हाम्रो। मेरो बुहारीले कति राम्रो पोत्नुहुन्छ।
यस्तो तारिफ सुन्दा त म ढल्छु होला है अहिले।
ढल्दैन ढल्दैन, यस्तो मजाले पोतिरहेको छ।
त्यही त सबैले
यसरी हामी पहाडमा यसरी घर पोत्छ।
देखाउनु न।
मलाई त नदेखाऊ।
भन्नु भन्नु अरू अरू
यस्तो पहाडमा बुहारीहरूलाई त्यसरी घर पोताउँछौँ हामी, लिप्नु लाउँछौँ पहाडको ठाउँमा त।
मान्छेलाई एउटा काम अराउनु पर्छ, पाँचवटा बिगार नगरी चित्तै बुझ्दैन
जान्ने मान्छेले गर्नुपर्छ नि त त्यो एउटा काम। 5वटा बिगार्छ भन्ने थाहा पाए पाइ
होइन। अनि त्यो अर्को काम गरिराखेको हुँदा हुँदा चाहिँ अर्को चाहिँ कहाँदेखि केले चाहिँ गर्नु है?
अनि किन चाहिँ बिगार, किन कराउनु?
खाने मान्छेले सिक्नु पऱ्यो नि त, बिस्तारै गर्नु पऱ्यो नि त, सिकेर आउने हो सबै कामहरू, त्यत्तिकै आउँछ फ्याट्टै।
लु लिप अब।
छु त सकिन आँट्यो अब त। ल अहिले चाहिँ हामीले खानासाना पनि खाइसकेको छौँ। अनि यतिखेर चाहिँ हामी यहाँ तल बाख्रालाई पगा लाउन भन्छ, त्यो बाँध्नको लागि बहिनीहरू गएको छ। तर यहाँनिर झम्पल चाहिँ मैले थाक्रा गाडेर यहाँ राखेको थिएँ, भेट्यो कि भेटेन उनीहरूले। पुरा बिसाउनु लगाएको त मेरो श्रीमानज्यू पनि आइपुग्नु भएछ यहाँ। अनुहार बाइकको उ गर्ने हो, घर बनाउने हो बाइकलाई। अँ हजुर।
यो खोइ बनाउनु पर्ने, टिन धेरै जान्छ हौ।
अँ ओए ए ए ए ऊ हुन्छ है काँक्राको टुप्पा,
ए टिन अरे
बाँस।
धेरै जान्छ हौ, बाँस धेरै चाहिन्छ क्या।
हजुर। ए बनाउनु पर्छ नि, गयो धेरै जान्छ भनेर हुँदैन त, अब त्यसलाई पानीले भिज्यो भने समस्या आइपर्छ, त्यही भएर बनाउनु पर्छ नि त। कहाँको के को बाख्रा, के को मल लानु बाख्राको?
यो सुँगुरको
बाख्राको भन्नु नि त फेरि त्यही भएर निकाल्यो, त्यही भएर निकालेको।
हजुर। ल अब हामी चाहिँ यो मल लगेर कोदोको बिउ राख्नुपर्ने हुन्छ। यहाँनिर हामीले चाहिँ पुरा मल पनि बाख्राको खोर मुनिबाट उठाइसकेको छौँ। यहाँ चाहिँ थोरै छ, यहाँ चाहिँ धेरै छ। धेरै भारी नै बोक्ने भन्नुहुन्छ मेरो श्रीमानज्यूले। मल चाहिँ मैले उठाएको है असिन पसिन हुँदै।
कसको पसिना आइरहेको छ देखिरहेको होला नि गाइजहरू।
होइन, मैले पनि उठाएको हो। मैले निकालेर सोतरहरू निकालेर अनि मल निकाल्ने राम्रो ठाउँ बनाइदिएको थियो। अनि उहाँहरूले अलिक निकाल्नु भयो अनि मैले पनि अलिक निकालेँ। हामी दुईजनाले मिलिमिली निकालेको। अब चाहिँ हामी मल बोकेर सिधै तल कोदोको बिउ छर्ने ठाउँमा भेट्छौँ है त।
कता हिँड्यो तिमीहरू दुईजना?
ल हामी चाहिँ यहाँनिर हो, एक ठाउँ दुई ठाउँ छ। यो बिउ छर्नुपर्ने चाहिँ एक ठाउँ यहाँनिर हो। हाम्रो अर्को चाहिँ यो गराएर है, मामाले खनिसक्नु भएको रहेछ सबै। फेरि यसलाई खनेर राम्रो बनाउनुपर्छ, त्यस पछाडि मल छरेर बिउ छर्नुपर्ने हुन्छ नि। अहिले चाहिँ हामी 12 बजेको घाममा विश्राम गरिरहेका छौँ।
गर त सुसिलो पारे नि।
मलाई सुशीला पार्न आउँदैन कि, त्यही भएर उसले पारा पारा भन्नुहुन्छ।
आउनु त आउँछ,
हामीले चाहिँ अब यतापट्टि खनिसक्यौँ, यतापट्टिको छेउ बाँकी छ।
तर इगलको बिग जस्तै हुन्छ क्या, कर्भ सेपको गर्दाखेरि।
नेपालीमा पनि भनिदिनु पऱ्यो नि त, गर्नु तपाईँले।
के गर्दैछौ तिमी चाहिँ?
अब यहाँनिर चाहिँ हामीले खनेर पनि सक्यौँ, टक्कसँग देख्न सक्नुहुन्छ ऊ परबाट सरर। मलाई चाहिँ माटोको डल्लाले अहिले नि म माटोको डल्लाले हानेको हानेकै हुनुहुन्छ। पुरा 16 वर्ष उमेर आउँदैछ यतातिर चाहिँ।
कति वर्ष पुगेँ त म?
तपाईँ अहिले टिनेजमा हुनुहुन्छ भनेपछि भर्खर टिनेज लाग्यो भने चाहिँ अहिले 12 होला, 12को डबल हुनुहुन्छ। ए
बा 24 वर्ष भने कसले पत्याउँछ मलाई? पुगेको पनि छैन, 11को डबल पनि भएको छैन, अझै बाँकी छ।
11को डबल हुनुहुन्छ। नभन न, बालमुद्दा लाग्छ, बालमुद्दा के बाल लाग्छ। उमेर घटाउनु हुँदैन त्यो साथी, जति हो त्यही भन्नुपर्छ, त्यही हो।
त्यही त भनेको त, जति हो त्यति बढाउनु पनि हुँदैन, पाप हो,
पुरा 16 वर्ष उमेरको जत्तिकै पो चल्छ त हौ भन।
अपराधी हो, अपराधी।
हामीले चाहिँ कुकुर बिरालो के झगडा गर्छ होला र, हामी त बेला बेला त आम्मामा हप्तामा एक दिन भेट हुन्छ, त्यही पनि कराएको कराएकै कराएको कराएकै दुईजना यस्तै हो। उफ, अनि असिन पसिन हुँदै बल्ल बल्ल सकेको चाहिँ छौँ। अब यहाँनिर त्यो मल छरेर टक्क पहिला यसलाई ड्याङ ड्याङ बनाउने, त्यस पछाडि मल छरेर चाहिँ कोदोको बिउ राख्नुपर्ने हुन्छ। ल अहिले चाहिँ हामीले ड्याङ बनाएर सकिसक्यौँ। अनि मैले यताको पाटामा चाहिँ बिउ लगाएँ। अनि यहाँदेखि उता चाहिँ मेरो
त्यही भएर नजानेर मैले लागेको त।
आफै लाउने अरे ऊ, मैले गरेको काम राम्रो हुँदैन अरे, त्यही भएर ऊ नै गर्नुलाई त्यहाँ तम्सिरहेको छ। तर सघाउनु राम्रो हो। अनि फेरि ऊ नहुँदा पो मैले बिगार्छु होला भन्ने चिन्ता लागिरहेको छ क्या मलाई। हामीले चाहिँ यहाँ पनि खनेर अब सक्नु आँटेको छौँ। मैले पनि काम गरेर आएको, यहाँ असिन पसिन देख्नुहुन्छ नि त्यहाँ, उसले दुईवटा कोदालीले खनेको होइन, भर्खरै म चाहिँ भिडियो गर्नलाई निस्केको अनि त्यो मेलोमै छोडिराखेको थिएँ नि त कोदाली, त्यही भएर उहाँले चलाउनु भएको। यो चाहिँ
अलिक काटा आउँदो रहेछ, हुन्छ होला
हुन्छ राम्रो हो भने लाउने, राम्रो हो भने के छ र होइन, होइन बुढो?
हो।
हो बुढी कहिले बुढी भन्दैन है, म को हो कि अहिलेसम्म कहिले भनेको छैन उसले, के
हो बुढी हो,
म त को हो को हो जस्तो गर्छ मलाई त।
त्यही त।
ल हामीले चाहिँ अब ट्याक्कसँग कोदोको बिउहरू नि छरिसक्न आँटेको छौँ। मेरो बिउ चाहिँ यहाँ मेरो श्रीमानले छर्दै हुनुहुन्छ नि त। अनि अबको लागि चाहिँ यो कोदोको बिउ छर्ने काम चाहिँ सकिएको छ। लास्ट काम होइन, यहाँ बारीको काम भनेको अब यहाँ तल अलिकति घाँस काटेर बाख्रालाई लग्नुपर्ने हुन्छ। अनि यो प्लास्टिक पनि बोक्नुपर्छ है। हाम्रो के पो अरे अदुवा चाहिँ हेर्नु न कस्तो राम्रो भएको छ है अहिले। यतापट्टि देख्यो भन्दा नि उतापट्टि देखाउँछु ल म। अब कस्तो राम्रो भएछ यता पनि है, होइन पातलो छ कि तर। ए यो चाहिँ हाम्रो अदुवा त्यस्तो साह्रो राम्रो बाक्लो चाहिँ भएको छैन। यतापट्टि चाहिँ अलिक बिउ कम परेछ, यतापट्टि चाहिँ थोरै थोरै हल्का हल्का बाक्लो बाक्लै छ। यतापट्टि चाहिँ बहिनी र मैले रोपेको थियौँ एक्चुलीमा। फेरि यता ठुस्किन्छ है।
भएको नभएको बिउ त त्यता खनाएर छ।
होइन, त्यहाँदेखि उफ्रेर बाँकी रहेको बिउ चाहिँ यता रोपेको हो। त्यहाँ पुग्दैन है, पुग्दैन, त्यहाँ पछि रोप्नु भन्नुभयो कि। अनि सानो सानो टुक्रा टुक्री उब्रेको थियो, त्यही हामीले रोपिदिएको थियौँ। यो घाँस चाहिँ हाम्रो बाख्राको लागि हो। खासमा बाख्रालाई चाहिँ रोडमा बाँधिराखेको छौँ। अब त्यो रोडमा बाँधेकोले मात्रै नै हुँदैन, बिचरा बाँधेको ठाउँबाट त कति भेट्छ र, यति एरिया त खानुपर्छ, त्यो पनि दुबोमा छ। त्यही भएर थोरै कस्तो मिठो हावा चल्यो।
मलाई चाहिँ काट्न आउँदैन है, किन काट्नु? अह इन्डियामा हिउँ झऱ्यो भन्थ्यो क्या अरे, टिकटकै भरिदिएको। ए हिउँ अरे बादल झऱ्यो भन्थ्यो, यहाँ पनि बादल झरेछ है। ए अब ठ्याक्कै इन्डियाको बादल जस्तै छ त यो त।
यस्तो हुन्छ बादल चाहिँ।
ठ्याक्कै मैले टिकटकै भरि यस्तै बादल देखिरहेको थियो।
तर यो खासमा किराको फिज हो नि है।
खै
ल हामीले चाहिँ दुईवटा बाख्रालाई अलिकति घाँस पनि काटेर तयार पारिसकेको छौँ। अब चाहिँ हामी सरासर घर जान्छौँ। हिँड्यौँ अब।
मलाई चाहिँ ठुलो भारी बोकाएर त्यत्रो बोको हिँडो।
दाउरा छ नि उसको माथि, रित्तै त हिँड्न पाइँदैन अब बारी। यो चाहिँ मेरो श्रीमानज्यूको भारी हो। श्रीमानज्यूको कट्टु चाहिँ तर आया सबै लगाइदियो। लु अब चाहिँ
अनि के थियो, कसरी बोक्नु त मैले त्योसँग?
लु यो बोक्नु, म त्यो बोक्छु। छ्या लड्छ होला है।
कम त गरौँ क्या, क्यामेरामा पो सानो देखेको त,
पाँचवटा दाउराको ठुन्का बोकेर हन बटारी हिँड्छ हौ।
क्यामेरामा पो सानो देखेको त, कम त ठुलो छ क्या।
अनि बिचरा
गरौँ न गरौँ हेर।
हामी चाहिँ बारीबाट घर मात्र आइपुगेको थियौँ। एक्कासी हाम्रो मामा चाहिँ बिरामी हुनुभयो, त्यसैले हामीले तत्काल हस्पिटल लग्यौँ। एक रातको लागि हामी पनि हस्पिटलमै बस्यौँ। सुरुमा चाहिँ हाम्रो मामाको अवस्था एकदमै नाजुक थियो, बिस्तारै औषधिहरूले ठिक गर्यो। त्यही भएर अघिल्लो भिडियो चाहिँ हामीले टाइममै अपलोड गर्न सकेनौँ।